अपराधी गुन्डा डनहरूले जितेका छन्। यहाँ पनि 100 गिर्जा हुँदा यहाँ हप्ता उठाउने, बियर बार सञ्चालन गर्ने, जथाभावी बोल्ने, जे पनि बोल्ने, धम्क्याउने, तर्साउने आदि इत्यादि पनि गर्छन्। र याद गर्नुहोला, त्यसको हैसियतै छैन नि भनेर लासै गायब गरिदिने हो कि भनेर पनि डराउने रहेछ। ए केटा हो क्या छ ल भन, के खान्छौ तिमीहरू, बियर छ्याङ भनेको छ। यसरी चल्छ मन्त्रालय।
कार्यकक्षमा चाहिँ एउटा भन्दा सेन्डो लगाएर नाना थरीका चाहिँ कुराहरू गर्नुले के भन्दा।
भने स्यान्डो भेस्ट लगाएर, छाती देखाएर, चस्मा ढल्काएर सँग सिधै घुस ल्यायो भने खाइदिन्छु तर बाँड्छु भनेका छन्। भने के हो? मन्त्रीको आचरण त्यो घुस खान्छु भन्ने हो। अस्ति अर्को एउटा सांसद बरबराउँदै थियो, पूर्व सांसदले स्यान्डो भेस्ट लगाएर, छाती देखाएर, चस्मा ढल्काएर कुर्सीमा ढसबस बसेको सम्भवतः विश्वकै यो दुर्लभ उदाहरण होला। हो, हिजोको एउटा समीकरणीय बाध्यता थियो कि उनलाई नलिकन मन्त्रीमण्डल चल्दैन थियो। म जसले सरकार बनाए पनि त्यो ढल्ने त्यो खालको एउटा नाजुक स्थिति थियो। आज त्यो स्थिति नभएको हुनाले उनी वास्तवमा उनको ब्याकग्राउन्डले पनि उनलाई मन्त्री हुन दिँदैन। उनको चर्तीकला, उनको भाषण, उनको भनाइ, उनको विगतको गराइ आज पनि कुन चाहिँ एउटा लालीगुराँस मिडियामा मैले हेर्दै थिएँ, त्यहाँ उनले के भनिरहेका छन् भने रक्सी पिएर जान्छु आदि इत्यादि भनेका छन्। विगतमा उनले हर्क साम्पाङज्यूलाई निकै तुच्छ र निम्न कोटिको शब्दहरू प्रयोग गरे। रवि लामिछानेलाई त ए त्यो केटो अमेरिकामा यसो रोटीसोटी पेलेर भने। त्यति मात्रै होइन, एमए गोल्ड मेडालिस्ट एकजना एकदमै राम्रो कर्मचारी, होनहार कर्मचारीलाई सबैको अगाडि ए तँ बढी पढेको, हामीले त पढेका छैनौँ, तँलाई लखा भनेर उनले थप्पड पनि लगाए। वास्तवमा उनी डिप्रेसनमा गए ती कर्मचारी। र याद गर्नुहोला, उनले अन्टसन्ट बोल्ने, जे पनि बोल्ने। अझ एउटा कुरो मैले बिहान एउटा क्लिप्स हेरेको थिएँ अपिल त्रिपाठीजीको, त्यसमा उनले सिधा घुस खाने कुरो गरेका छन्। तपाईँ भरे गएर हेर्नुहोस् न, मैले त्यसको फुल भिडियो हेर्नु बाँकी छ। गण्डकी छड्केमा होला, किनभने अन्तत अपिलको भिडियो आउँदैन। अपिलसँग सिधै घुस ल्यायो।
पुन्य गौतम सर र केपी शर्मा पन्थी सरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
Thank you so much, धन्यवाद।
दाइ आरामै हुनुहुन्छ दुवैजना?
ठिक।
यो पछिल्लो समय गण्डकी प्रदेशका मन्त्री दिपक मनाङ्गेको तस्बिर जुन बाहिरियो त्यसले चाहिँ हङ्गामा भइरहेको छ दाइ, यसबारे के भन्न चाहनुहुन्छ?
तपाईँलाई एउटा कुरो भनौँ, मन्त्री मन्त्रीको थानकोमा रहनुपर्छ, सचिव सचिवको थानकोमा रहनुपर्छ, प्राध्यापक प्राध्यापक जस्तो हुनुपर्छ, पुलिस पुलिस जस्तो हुनुपर्छ, पत्रकार पत्रकार जस्तो हुनुपर्छ। तर आफ्नो पेसा र मर्यादा बमोजिमको पोसाक, शिष्टता, शिष्टाचार धारण गर्नु नितान्त जरुरी छ, अपरिहार्य आवश्यकता छ। तपाईँलाई मैले भनिदिइहालौँ, अब अहिले तपाईँले देखिरहनु भएको छ, यहाँ पूर्व डिएसपी साहब पनि हुनुहुन्छ। उनको विगतको पृष्ठभूमिमा म एकछिनपछि जाउँला। अहिले तत्काल उनी गण्डकी प्रदेशको युवा खेलकुद मन्त्री छन्, त्यो महत्त्वपूर्ण ओहदा हो। घरि ओल्ला घरको नरे पल्ला घरमा सरे भने जस्तो घरि समाजवादी, घरि एमाले, घरि काङ्ग्रेस, घरि राप्रपा के के हुन्छन्, के के अहिले स्वतन्त्र हो कि के छन् क्यारे। अब फेरि उनी किङ मेकर के अरे की पर्सन पनि हुन् त्यहाँको। अब अहिले त त्यो समस्या छैन होला, काङ्ग्रेस एमाले मिलिसकेपछि उनलाई वास्तवमा मन्त्री राखिरहनु पनि आवश्यक देख्दिनँ म। याद गर्नुहोला, काङ्ग्रेस र एमाले मिलेपछि एब्सोल्युट मेजोरिटी छ र उनलाई मन्त्रीबाट विदाई गरिदिउँ, मेरो भनाइ त्यो हो। किनभने स्यान्डो भेस्ट लगाएर के अरे पूर्व मन्त्रीले परीक्षा नियन्त्रण कार्यालयमा गएर मैले 5000 घुस खुवाएँ भन्छ। पृथ्वीनारायण शाह बडा महाराजले भन्नुभएको छ, घुस दिने र लिने दुवै राष्ट्रको शत्रु हुन्। अर्थात् हाम्रो कानुनले पनि के भन्छ भने तपाईँ यदि घुस खानुहुन्छ भने, घुस खाने मनसाय राख्नुहुन्छ वा खाइसक्नु भएको छ वा खुवाउनु भएको छ भने तपाईँ पनि घुस खाने सरहकै अपराधी हो, खुवाउने पनि भन्ने बित्तिकै यी दुवैजनालाई कारवाही हुन सक्छ कानुनी हिसाबले। हामीलाई डराउनु पर्ने केही आवश्यकता छैन। हिजो रिगल ढकालको विषयमा पनि बोलेकै हो, मलाई विगतमा फोन सोन पनि गरेका थिए। म हल्लिन्न, किनभने सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्छौँ। आखिर दिपक मनङे अब चुनाव त जिते, चुनाव त हेर्नुहोस् भारतमा पनि कस्ता अपराधी गुन्डा डनहरूले जितेका छन्। यहाँ पनि 100 गिर्जा एक मिर्जा भन्ने एउटा मिर्जा दिल सात बेगले चुनाव जितेकै हो। पछि अब के हालत भयो तपाईँलाई थाहा छ। त्यसकारण बौद्धिक, इमान्दार, सज्जन, देशभक्त मान्छेले हार्न सक्छन् वा पाखा लाग्न सक्छन्। यस्तै मान्छेको एउटा घातक आकर्षण पनि छ समाजमा, धम्क्याउने तर्साउने आदि इत्यादि पनि गर्छन्। र याद गर्नुहोला, उनीमा मन्त्री हुने मात्रै होइन, सांसद हुने पनि कुनै पनि क्वालिटी छैन। र यो देशको विडम्बना हो, लोकतन्त्रको दुर्भाग्य हो कि अब तपाईँलाई के भनौँ, अब हुँदा यहाँ हप्ता उठाउने, बियर बार सञ्चालन गर्ने, जथाभावी बोल्ने, जे पनि बोल्ने। अझ रमेश खरेललाई त उसले ए त्यो त साइको हो, त्यसको त दिमागै छैन। अब रमेश खरेलले चाहिँ फ्याउरे गुन्डा भनेर ककल्ला भनेका थिए। अब यिनले काउन्टर जवाफ दिइहाले, फेरि कहीँ नभएको चिसो भनेको कोकाकोला, ऋषि धमला, म पत्रकार भनेको ऋषि धमला भनेर दाबी गर्ने, त्यो 8 क्लासै ऋषि धमला कहाँ गएर इन्टरभ्यू दिन भ्याइहालेछन् उनले। र रमेश खरेललाई त त्यो फिल्ममा भएको साइको पात्र जस्तै हो, त्यो केही पनि होइन, आफैमा भ्रष्ट हो, पचासौँ करोड सम्पत्ति कमाएर बसेको छ भनेर उल्टै दिपक मनाङले थर्काए। भन्नाले उनको जुन हाउभाउ कटाक्ष छ, उनको विगतको इतिहास छ, चरित्र छ। ए बाबा वा नेपाल प्रहरीको डिएसपी हुनुहुन्छ, यहाँ लुकाउनु पर्ने कुरा छ, मसँग फोटै छ, यहाँ हेर्न सक्छु, मैले तपाईँलाई भनिहालेँ। विगतमा उनलाई प्रहरीले ज्यान मार्ने उद्योग भनेर यहाँनिर उनको यो ठ्याक्कै छातीमा टाँसेर उनलाई मुद्दा चलाएको होइन, सम्भवतः उनको एक दुईवटा मुद्दा अझै पनि होला। त्यसैले आचरण विपरीत जाने, अनुशासन नभएको र विगत पनि अत्यन्तै विवादास्पद भएको यो व्यक्ति सांसद मन्त्री हुन पनि लायक होइन। सांसद त जिते, अब त्यो भोलि अदालतको कुरा होला, तर मन्त्रीबाट उनलाई पदमुक्त गर्नु आवश्यक मैले देखेँ।
यो बारेमा के भन्न चाहनुहुन्छ?
वास्तवमा के छ भन्दाखेरि उहाँले भनिसक्नुभयो, देशमा चाहिँ के भन्दाखेरि right man in right place भन्छ कि हेर्नुहोस् होइन, जसलाई जे जिम्मेवारी दिएछ जिम्मेवारीमा अनुशासन हुन्छ, मर्यादा हुन्छ, एउटा कूटनैतिक सम्बन्ध हुन्छ, आफ्नो चाहिँ वेशभूषा परिस्थिति होइन, राष्ट्र राष्ट्रियतालाई सन्देश दिने एउटा मन्त्री जस्तो व्यक्तित्वले यो खालको चाहिँ के भन्दा आचरण प्रदर्शन गरेर सामाजिक सञ्जालमा आउनु देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँको के छ भन्दा यो देशमा सुशासन चाहिएको छ, दण्डहीनता चाहिएको छ। यो दण्डहीनता र सुशासन चाहनुभन्दा पूर्व देशका मन्त्रीहरू होइन, भनौँ सरकारमा रहेका व्यक्तित्व र नेतृत्वहरू नै सचिनु जरुरी छ नि। त्यसमा के हुन्छ, यसले के हुन्छ गलत सन्देश दिएको अवस्था उहाँलाई चाहिँ यो के देखियो भन्दा अब चाहिँ सरकारको समीकरण भएको अवस्था छ, गठबन्धन भएको अवस्था छ, अब आफ्नो पद सत्ता कुर्सी चाहिँ के भन्दाखेरि अब उहाँमा नरहने अवस्था पनि देखिएको हुनाले उहाँमा चाहिँ विचलन आएको अवस्था पनि पाएँ। तर के त भन्दाखेरि एउटा जिम्मेवार चाहिँ मन्त्री जस्तो खेलकुद तथा युवा मन्त्रीको पद सम्हालेका व्यक्तित्व र नेतृत्वबाट एउटा चाहिँ के भन्दा आफ्नो कार्यकक्षमा चाहिँ एउटा भन्दा सेन्डो लगाएर नाना थरीका चाहिँ कुराहरू गर्दा यसले आफूमा आफ्नो हाइट आफै घटाएको अवस्था हो। किन भन्दाखेरि यसमा चाहिँ एउटा मन्त्री त एउटा गार्जियनको रूपमा चाहिँ स्थापित हुनुपर्ने, समाजलाई रूपान्तरण गर्नुपर्ने, जनताका हरेक समस्याहरूलाई युवाहरूलाई खेलकुद जगतलाई पारदर्शिता अथवा चाहिँ खेलकुद ग्राउन्डहरू चाहिँ भनौँ खेल जगतलाई विश्व भनौँ आफ्नो क्षेत्र आफ्नो प्रदेशमा एउटा उज्जवल तरिकाले अगाडि बढाउनु पर्नेमा अहिले चाहिँ के भन्दा यो खालको चाहिँ उहाँको चाहिँ भनौँ यो जुन प्रवृत्ति र चाहिँ नेगेटिभ एटिच्युड देखिएको छ त्यो यो सामाजिक सञ्जालमा आएको हुनाले यो एउटा पीडादायी चाहिँ अवस्था पक्कै पनि हो। किन भन्दाखेरि एउटा पद मन्त्री भन्नाले दिपक मनाङे कुरो नभएर त्यो एउटा मन्त्रीको पदको कुरा आउँछ, त्यो कुर्सीको कुरा आउँछ, त्यो एउटा त गरिमामय चाहिँ के भन्दा मन्त्रालयमा त्यो खालको यस्तो खालको चाहिँ होइन व्यवहारहरू सामाजिक सञ्जालमा छरपष्ट हुनुले भावी पिँढीहरू, भावी युवाहरू र भावी नेतृत्वदायी हुने व्यक्तित्वहरूले के सिक्ने भन्ने खालको पाठ पनि हो। यसमा सुधार हुनु जरुरी छ। यो चाहिँ सामाजिक सञ्जालमा आएर उहाँले देखाउनु भएको चाहिँ जुन एउटा प्रवृत्ति छ त्यो समाज, देश र दुनियाँको लागि गलत छ।
जस्तो त यो अब यस्ता खालका मन्त्रीहरू जसले चाहिँ पहिला नै एउटा चाहिँ ब्याकग्राउन्डै अब त्यो खालको छ होइन, जुन चाहिँ समाजमा पाच्य छैन, यस्ता व्यक्तिहरू मन्त्री भइरहन्, सांसद भइरहन्।
अब यो के छ भने दण्डहीनताको कारण यस्तो भइरहेछ। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति त्यही भएर अपनाउनुपर्छ। गम्भीर फौजदारी केसमा जोडिएका मान्छेलाई आजीवन राजनीतिबाट बेदखल गर्नुपर्छ। तपाईँलाई मैले भनिदिउँ, रबिन हुडहरू समाजमा अनावश्यक लोकप्रिय हुन सक्छन्, उनको के कुरा? यहाँ ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीलाई इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको, डिफ्युजन नोटिस जारी गरेको, हुन्डी कारोबारीको पासपोर्ट बनाउन मद्दत गरेको भनेर मल्टिमिडियाले भिडियो हालिरहेछ। अघि हामी हेर्दै थियौँ, हेर्नुहोस्, आदर्शका गीता गाउनेहरू अब के के पढेको भन्छन्, के के गर्छन्, एसएलसीमा प्लस टूको देखाउन सक्दैनन् यस्ता मान्छे। त्यति मात्रै होइन, अनेक अनेक देशको नागरिकता त्याग्ने, अनेक फन्डा गर्ने र चरित्र नैतिकताबाट च्युत भएका यस्ता मान्छेहरूले जब पद ताकिरहेका हुन्छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, जोस म्यानुअल सान्तोसको खुनको प्यासा भएको कोलम्बियामा, जसले पछि नोबल पुरस्कार पनि पाउनुभयो, उहाँले एउटा स्वीकारोक्ति दिनुभएको थियो, 90को दशकमा संसारको सबभन्दा ठुलो खरबपति को थियो? पाब्लो इस्कोबार भनिन्छ। पाब्लो इस्कोबार तपाईँले युट्युबमा गएर सर्च गर्नुभयो भने पाब्लो इस्कोबार बायोग्राफी भन्नुभयो भने उसले एक रातमा आफ्नो छोरी, निमोनियाग्रस्त छोरीलाई आगो तपाउनको निम्ति जङ्गल बस्दाखेरि अथवा काहीँ बस्दा उसले जुन डलर बाल्यो नि त्यो करोडौँ डलर थियो अरे, उसँग खरबौँ सम्पत्ति थियो र ऊ यति लोकप्रिय थियो, I want to be president of my country भनेर उसले भन्थ्यो। ऊ त पार्लियामेन्टेरियन पनि भयो। अर्को नेपालमा हाउडे छ, ब्याङ्कको ऋण नतिर्ने, कसैले त उनलाई लोन लिखा नतिरको उनको निवारण पनि गरिदिएका छन्। यस्ता अपराध, हिंसा, भ्रष्टाचार, विकृति, फट्याइ आदि इत्यादिमा संलग्न भएका हर कसैलाई राजनीतिमा आउन दिनु हुँदैन। राजनीति भनेको राजा नीति हो, श्रेष्ठ नीति हो। यसमा आउने मान्छेको चरित्र चाहिन्छ, नैतिकता चाहिन्छ, योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, इतिहास चाहिन्छ। सबै चिज हेरेर इभ्यालुएसन गरेर जनताले भोट हाल्नुपर्छ। जनताको पनि अलिकति दोषलाई सच्याउनुपर्छ, किनभने जनताले पनि आफ्नो प्रतिनिधि छनौट गर्दाखेरि राम्रो गर्नुपर्छ। मनाङको मान्छेलाई मैले सोधेँ, तपाईँहरूले यस्तो पात्रलाई किन जिताइरहनु भएको छ भनेर। उनीहरूले के भने पात्रै अर्को छैन, अर्को उसको काउन्टर पार्टमा आएको त उठ्नै सक्दैन, त्यो त अब ज्यानको माया छ, हामी उठ्न सक्दैनौँ, निर्विरोध अब भयो त कोही जहाँ गएर उठ्नै नसक्ने भनेपछि लासै गायब गरिदिने हो कि भनेर पनि डराउने रहेछन्। अब त्यहाँ मनाङबाट अब प्रतिनिधि सभामा निर्वाचित भएका मान्छे तपाईँले देखिरहनु भएको छ, टेकबहादुर गुरुङजी जो आफै भ्रष्टाचारी मुद्दा खेपिरहनु भएको छ। त्यसैले मैले भन्न खोजेँ, हिजो पाल्देन गुरुङमा चाहिँ अलिकति राजनीतिक संस्कार थियो। अब मलाई जहाँसम्म लाग्छ उनको मुद्दा सिद्धिएको छैन मनाङ्गेको। हामीलाई कुरा चपाएर गर्नु छैन, हामीलाई रफू मास्टर हुनु छैन, हाम्रो कुनै दुश्मनी पनि छैन। फेरि अब उनको रूपान्तरण होस्, हुन त कतिपय मान्छेले उनलाई रत्ताकर डाकुलाई वाल्मीकि हुने अवसर दिनु पर्ला भन्नु होला। म तपाईँलाई भन्छु, वाल्मीकि हुन पनि त वाल्मीकि उचित क्यारेक्टर हुनु पऱ्यो नि त, रूपान्तरण आउनु पऱ्यो नि। खोइ उनले दौरा सुरुवाल ढाका टोपी लगाएर बस्नुपर्ने कुर्सी होइन त्यो, सेन्डो लगाएको छ, अर्को त्यो फिल्मी मिजाजको मान्छेलाई छेउमा राखेको छ। मन्त्री भइसकेपछि पुरानै ढाँचा लयमा फर्किने हो भने छोड्नुहोस्, राजनीति छोड्नुहोस्, के के गर्नुपर्छ गर्नुहोस्।
हस्, समर संवादको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you, thank you so much.
धन्यवाद। जय जननी, जय मातृ।